निर्वाचन नजिकिएसँगै राजनैतिक दल तथा उम्मेद्वारहरूले चुनाव प्रचार प्रसारलाई तीव्रता दिएका छन्। चुनाव प्रचार प्रसारका क्रममा उम्मेद्वारहरूले आचार संहिता उल्लङ्घन गर्ने क्रम पनि बढ्दै गएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा लागू गरेको आचार संहिता राजनीतिक दल तथा उम्मेद्वारहरूले उल्लङ्घन गरिरहेका छन्। आचार संहिता उल्लङ्घनका उजुरी निर्वाचन आयोगमा पनि दर्ता भएका छन्, तर निर्वाचन आयोगले कारबाहीको दायरामा ल्याउन भने सकेको छैन। राजनीतिक दल, उम्मेद्वार र सार्वजनिक ओहदामा रहेका पदाधिकारीहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दा पनि निर्वाचन आयोग प्रक्रियामै अल्झिएको आरोप लागिरहेको छ। निर्वाचन ऐन अनुसार दल तथा उम्मेद्वारहरूले आचार संहिता उल्लङ्घन गरेमा 1 लाख रुपियाँ जरिवाना र राष्ट्रसेवक कर्मचारीलाई विभागीय कारबाही हुने व्यवस्था छ। आचार संहिता उल्लङ्घनले निर्वाचनको विश्वसनीयतामा असर पुर्याए 6 वर्षसम्म चुनावमा रोक वा उम्मेद्वार रद्द गर्न सकिने व्यवस्था निर्वाचन कसुर तथा सजाय ऐनमा व्यवस्था छ। अहिले उम्मेद्वारहरू जनताको घर दैलो अभियानमा लागेका छन्। विगतमा भएका निर्वाचनमा उम्मेद्वारहरूले आचार संहिता उल्लङ्घन गरेका उजुरीहरू निर्वाचन आयोगमा पुग्ने गरेका थिए। निर्वाचन आयोगले आचार संहिता विपरीत कार्य नगर्न आग्रह गरिरहेको छ, तर त्यस्ता गतिविधि हुन भने छोडेका छैनन्। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई निगरानीमा राखेको र उजुरी परेकाहरूलाई स्पष्टीकरण सोधिएको र कारबाही गरिएको दावी गरेको छ।
राजनीतिक दल, उम्मेद्वार लगायत अन्य स्टेक होल्डरहरूबाट निर्वाचनका सम्बन्धमा आचार संहिता उल्लङ्घन हुने घटनाहरू काहीँ घटिहाले, अब कतै देखियो भनेदेखि चाहिँ त्यस्तालाई तत्कालै नियमित गर्ने, नियन्त्रणमा लिने, कारबाहीको प्रक्रिया अगाडि बढाउने यी कामहरू त हामी गर्दै आएका छौँ।
निर्वाचनको समयमा हुने आचार संहिता विपरीतका गतिविधि सम्बन्धी निगरानी गर्न आयोगले सबै जिल्लामा टोली खटाएको छ। आचार संहिता उल्लङ्घन समिति र इकाइ समेत गठन गरिएको आयोगले आचार संहिता विपरीत गतिविधि गर्ने सबैलाई कारबाहीको दायरामा ल्याउने बताएको छ।
त्यसैले निर्वाचन आयोगभित्रै एउटा उच्चस्तरीय माननीयज्यूको अध्यक्षतामा आचार संहिता अनुगमन समिति छ अनि आचार संहिता एउटा इकाइ छ। त्यो इकाइले पनि आफ्नो तरिकाले यो सामाजिक सञ्जालमा हुने आचार संहिता विपरीतका कार्यहरूको गतिविधिको निगरानी गरिरहेको हुन्छ।
सम्बन्धित निकायको अनुगमन फितलो हुँदा निर्वाचन प्रतिस्पर्धालाई घोच्याउने, झुटा प्रचारहरू गर्ने तथा पछिल्लो समय सामाजिक सञ्जालमा आचार संहिता विपरीतका गतिविधि हुने गरेका छन्। आचार संहिता विपरीत हुने गतिविधिमाथि उच्च निगरानी राखेर तत्काल कारबाहीको दायरामा ल्याउन निर्वाचन आयोग सक्षम हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।